हेर्नुहोस्। आमामामा। बिउ पनि रैँठे रैँठे छ, ठुल्ठुलै।
कसले खाने हो र? हामीले त्यसै रोपेको गएको जस्तो छ नि।
हामी पनि त त्यसै रोपेको। हेलो साथीहरू, सबैजनालाई नमस्ते। म चाहिँ एकदम आरामै छु। हजुरहरूलाई कस्तो छ है, सन्चै छ बिसन्चो छ, कमेन्टमा भनिदिनु होला। आज चाहिँ हाम्रो कोदो रोप्ने पालो, घरको परिवार बुढी म साली भएर रोपिन्छ है। म चाहिँ जोत्ने खन्ने, बुढीहरू चाहिँ ट्याक्क ट्याक्क लाउने। अब मेला हाल्ने हो भने फेरि भोलि पर्सि गोड्न सकिँदैन नि त दुईजनाले, त्यसैले गोड्नेलाई भनेर साँचेर राखेको छु है मेला। त्यसैले आज चाहिँ हाम्रो परिवारहरू मात्रै गएर गरेर भ्याइन्छ है, भ्याइन्छ भ्याउँदैन अब हेरौँ। ल बोका बोका ल। खस्यौ। ए घरमा मकैको पसरो साथीहरू हेर्नुहोस्। आमामामा। भोलि मकै सुलिहालेपछि बल्ल अलि आनन्द हुन्छ साथीहरू, नत्रै मकैको पसरो घुइँचो। बिउ बोक्दैछन् है बुढीले यता, सालीले उता। पुग्छ होला। ट्याक्क कुँडो बोकेर यता है। म चाहिँ ए कोदालो पनि बोक्नुपर्छ कान्छी। खालि त्यो कोदाली झोला बोक त गोठसम्म। झोला पनि हो। ल जाऊँ ल। टक्क टक्क कुँडो है साथीहरू। यो चाहिँ गोरुलाई जोत्नु जानुभन्दा अगाडि टक्क कुँडो खुवाएर लानुपर्छ नि त। त्यसले नाउलो त तल ए माथि गएपछि त्यो लामो भयो कान्छी। जो यति नै हो।
पुग्दैन र? यो के फल होला? खानु हुने हो कि नहुने हो? यो चाहिँ वर्षेनी फल्छ यो रुखमा। यसको चाहिँ झ्याङ हुन्छ के, झ्याल हुन्छ। अनि यस्तो लहरा आएर लत्रम्म फल्छ। अनि रातो भएर पाक्छ भोलि पर्सि। वर्षै पछि यो रुखमा चाहिँ फलेर पाक्ने गर्छ। यो के रुख, के फल हो?
त्यहाँबाट गोरु आइरहेछ। कोदो लाउने चाहिँ यहाँ हो। अरूको चाहिँ कोदो रोपेर नै उठिसक्यो। हाम्रो चाहिँ लास्ट। यस्तो चर्को घाममा। ओइ, कहाँ जाने हो? हिँड अब, एकछिन काम गर्ने अनि चर्ने हो। एकछिन काम गर्ने हो, चर्ने हो। एकछिन घाम। ओइ। आइज, एकछिन हो, एकछिन हो।
आइज। कालु त्यो उल्यो त नाला।
त्यही हो।
यो पनि बाइकमा बाँध्ने डोरी हो क्या, सामान बाँध्ने डोरी।
जोताएर बने।
जोताएर बने। अब एउटा दौड जाँदा डोरी किनै जानु पर्यो। यो साह्रै हुँदो रहेछ कि, अल्छी हुँदो रहेछ कि, यसले हान्न खोज्छ त्यसो। खालि फोटो फोटो भएको छ। अरूहरू चाहिँ एकचोटि जोत्यो भने मैले चाहिँ दुईचोटि जोतेको साथीहरू। अरूहरूको गोरु छैन, आफ्नो चाहिँ गोरु छ कि जति छिटो जोते नि हुन्छ। त्यसैले दुईचोटि ड्याङ ड्याङ जोतिदिएको।
अलिक गिलो भएछ क्या बारी त।
अलिक गिलो भएछ। अलिक गिलो भएछ कि रातभरि पानी आएर।
गिलो भएछ क्या है? अलिक फुर्र पानी भनेको त।
पानी परेर हो क्या?
यता गोरु जोत्दैछ त। बस दिने कुला होल टाल्छ त पनि। हाम्रो पुसैले चाहिँ यता ट्र्याक्टरले जोत्ने अरे। कोदोबारीको कुना कुना। यहाँ पुसै दमी सोर्या। महाले क्या हो? पुरै बनाउनु सामान झोलाभरि बोकेर। ट्र्याक्टर चाहिँ आधी बाटोमा अड्क्यो। ए, कोदोबारी कुना कुना कुदायो पुसैले। भ्याएको होइन त अब? अब चराउनु छोडिदिने गोरुलाई। हामी चाहिँ यहाँ रोप्ने, हामीले चाहिँ ढोड फालेर नै भ्यायो। अब चाहिँ गोरुलाई घन्टो लगाइदिएर वनमा लगाइदिने।
हाम्रो बहिनीले चाहिँ रोप्न सुरु गरिसक्यो है बहिनी। हाम्रो बहिनी चाहिँ पर्फेक्ट छ के कोदो रोप्ने चाहिँ, उता पनि पर्मा लगाएर हिँड्ने हो। पर्फेक्ट छ हाम्रो बहिनी चाहिँ कोदो लानेमा। ओके, त्यो कालोले जित्न खोज्छ क्या, गयो दौड्यो गोरु चढ्नलाई। एकैछिन 15 मिनट जोतेर कुद्यो वनतिर। अहिले चाहिँ यहाँ समी रुखको थारा पनि कति शून्य भयो के। पहिला अब सबै बारीभरि मकै थियो र मान्छेहरू झ्याउ झ्याउ कुर्ने मान्छे, बाटो हिँड्ने मान्छे बस्थ्यो। अहिले चाहिँ कोही छैन, सुनसान। मकै भाँचिहाल्यो। अब कोदो लाउनेले कोदो लगाइहाल्यो, मास छर्ने यताउति गर्ने, अब कुर्नु पर्दैन के थारामा, त्यही भएर शून्य छ।
ल है साथीहरू, म पनि एकैछिन रोप्न पऱ्यो। अब के भने दिदीबहिनीले भ्याउँदैन नि त दुईजनाले, सानो सानो छ, सानो त सानै गरेर छ, तर मैले पनि सिक्नु पऱ्यो आज बुढी बुढीसँग। ट्याक्क साली बुढीसँग भनेको त बुढी बुढी भन्दैछ। बिचमा बसेर है। यस्तो खालको यस्तो नि है, आफूले मिलाउने कि खन्नै परेन है, जोतेको त जान्छ कति यसरी देख्यो नि। यसरी। 0.6 मा सोचिरहेको छु। बाक्लो हुन्छ क्या?
भयो। अहिले जाम्ला।
के?
हजुर भान्जे।
मामा पिन, मामै पिन स्याला चेन है। ल अनि ना कला डुङ हुरा नि, डुङ हुरी ना पिन कला क्या।
दुईटाले देउनु कि मापा।
ल है साथीहरू, यति चाहिँ सर्लक्कै भ्यायो हामी तिनजनाले है। यति भएर अब यति बाँकी छ, अलिकति छ, आधा बाँकी छ। ल बिउ पनि राइठे राइठे छ, ठुल्ठुलो है।
है साथीहरू, जानी नजानी भयो नि मैले रोप्दैछु, सिक्दैछु है। ट्याक्क ट्याक्क लगाएर।
जाँड खान मात्र जानेर भएन फेरि, गर्न पनि जान्नु पर्यो, रोप्न जान्नु पर्यो।
लन्जात पऱ्यो कि। हामीलाई रोप्दैछु है कालु।
कसले खाने हो र, हामीले पनि त्यसै रोपेको गएको जस्तो।
थोडी नाले।
ए, भिडियो जानेपछि फेरि लाएर।
केटी नाले।
निन्जैको कोदो रोपेको। निन्जैको त बाँदरले खाएछ।
त नि। हो र? अब अलरेडी क्वालिटी नै आउँछ, अनि के गर्नु पर्यो भाइ? त्यत्तिकै पनि? ए, चाहिन्छ भनेको थियो। त्यही भन्थ्यो। मलाई पनि त्यही भन्थ्यो।
साली चाहिँ नानी लिन गयो साथीहरू। अहिले चाहिँ ट्याक्क पुरै उडी मात्रै ड्याङ ड्याङ दिनु परिरहेको छ। भेटके पामी। छोटो समयमा युट्युबर खतरा बन्यो भने त।
किन?
धेरै सब्सक्राइब बढ्यो भने त।
त्यही पनि अझै ढङ्ग छैन बनाउनु।
मोबाइल नभएर।
हजुर। आउँदैन होला भान्जी। काम थियो। अब हामी पनि धेरै छैन के अरे, त्यो भ्याएर जानु पर्यो। ले इला अझै छेउलाले के। अब जसले जे भने नि, जति बचाउ जे भने नि, यस्तै गर्नुपर्छ।
तयार जान्छ? आइफोन किन्नु भन्छ? आइफोन त किन्नु आइफोन किन्यो भने हल्लिनु आएपछि अलि भिडियो जति हल्लाएर खिचे पनि कि।
होइन।
त्यो रहेछ राम्रो।
मान्छेहरूलाई खालि बचाऊ बचाऊ भन्छ, हामी त्यत्तिकै देखेर होला हुन त। हामीले खाएको देखेर नि होला।
कहाँहरू पैसाले हान्ने? अन्त त्यसै गरेको त त्यस्तो नि त्यति तिनीहरूको त पैसा लगानीको खाने त। यहाँ त एक रुपियाँ पनि खाने, तिनीहरूको त 100 रुपियाँ पनि खाने। तेल किन्नु।
ल, अब चाहिँ लगभग भ्यायो, यति मात्रै बाँकी, यति मात्रै।
मैले गरेको फल्छ क्या धेरै है, अलि धेरै फल्छ होला मैले गरेको।
सेन। के अरे भदौ लाग्ने। यो पाखा चाहिँ सब कोदो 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 तलदेखि यहाँ माथिसम्म त भान्जीहरूले पनि लाउँदैछ।
ल भ्याइयो है हामी त चाहिँ अन्तिममा त्यति ठ्याक्क अड्काले ल्याए जस्तो हो,
यो एक मुठा नि ओप्रेन, ठ्याक्कै यति ओप्रेको यति।
अड्काले ल्याए जस्तो भयो है ठ्याक्कै।
यो पनि म यता यता रोपेर सकाइदिन्छु।
नरोप बाक्लो भयो भने सानो सानो फल्छ, धेरै ठुलो गाह्रो छ नि त फेरि।
यो चाहिँ खालि एक माना बिउले यति तुर्दो रहेछ कि, ठ्याक्कै एक माना बिउ। मैले चाहिँ अरूको घरबाट पैँचो ल्याएर ए छरेको थियो, यति पुग्दो रहेछ कि ठ्याक्कै ठ्याक्कै के ठ्याक्कै।
ल हात पनि दुख्यो मेरो त, गाह्रो हुँदो रहेछ।
जाँड खाने मात्रै मिठो हुन्छ त भनेको त भिडियो नै उ गरिहाल्छ।
गाह्रो होइन, चलिरह, गाह्रो हुँदो रहेछ है।
जाँड खाने मात्रै मिठो हुन्छ त, मिठो भएर हुन्छ त।
औँलामा सबै नङमा माटो पसेर
भोलि पर्सि कोदोको झोल खान कति स्वाद आउँछ,
दसैँमा है,
कोदोको झोल खान कति स्वाद आउँछ।
दसैँमा स्वादसँग आउँछ बुङ्गुरको झोलसँग खाने वासिया वासिया। ल जाऊँ, ल हामी त गयो है, ल हामी त भ्यायो, बिस्तारै आऊ।
तपाईँहरू आएर गर्ने हो।
अनि चढाउनलाई किन टोलाएर बसेको? चढ्न भाइ, खा खा खा, मजाले मजाले टोलाएर बसेँ, खाना पर्दैन के अरे।
चर्नी भनेर जङ्गलतिर छोडिदिएको है, फनक्कै उताबाट घुमेर आएछ र यहाँ आएर टोलाएर बस्छ गोरु त। गोठमा मिठो मिठो खाना पाएपछि के लाग्छ र? जङ्गल चर्न त्यो जङ्गल छिर्न त्यो झ्याउ मानेको कि यिनीहरू गाडीमा लिएर हिँड्नु जाने अब।
ल जाऊँ है, म गएँ है।
ल ल ल ल।
आइयो कोदो रोपेर भ्याएपछि टक्क गोरु चराएर ठ्याक्कै नै छिनायो बाटोमा, आफै टन्न भएर आएछ, वनतिर जानु परेन। म बुढी त फुट्ने ल,